कपिलवस्तुका एक पीडित परिवारले आफ्ना 4 वर्षीय जुम्ल्याहा छोराहरूको उपचारका लागि देश विदेशमा रहेका सबैमा सहयोगको अपिल गरेका छन्। बाणगङ्गा नगरपालिका 3 स्थायी घर भई हाल सिद्धार्थनगर नगरपालिका 9 मा बसोबास गर्दै आएका सन्तराम थारू र सुनिता कार्कीका जुम्ल्याहा छोराहरू एरिक थारू र इभान थारू दुवैले जन्मजातै कान सुन्न र बोल्न नसक्ने समस्या बोकेका छन्। बालकका बुबा आमा सन्तराम र सुनिताले भैरवामा पत्रकार सम्मेलन गर्दै आफ्ना छोराहरूको उपचार खर्च जुटाउनका लागि सहयोगी मनहरूलाई अपिल गरेका हुन्। काठमाडौँ स्थित टिचिङ अस्पतालमा गराइएको चिकित्सकीय परीक्षणपछि बालकहरूलाई कक्लियर इम्प्लान्ट विधिबाट उपचार गर्न सकिने जनाइएको छ। चिकित्सकहरूका अनुसार यो इलेक्ट्रोनिक मेडिकल उपकरणले भित्री कानमा ध्वनिको संकेत पुर्याई मस्तिष्कमा सुनिने संवेदना विकास गराउँछ। स्पिच थेरापीसँगै यो विधिबाट बालकहरूले सुन्न र बोल्न सक्ने अवस्था बन्ने चिकित्सकहरूको भनाइ छ। कक्लियर इम्प्लान्ट राख्न दुवै बालकका लागि करिब 40 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। मात्र उपकरणमै 30 लाख र बाँकी शल्यक्रिया तथा अन्य उपचार खर्च पर्ने बताएको छ। हामीसँग त्यो स्तरको आर्थिक हैसियत छैन, आमा सुनिता कार्की भन्छिन्। सहयोगी मनहरूले साथ दिएमा मात्रै यी अबोध सन्तानको उपचार सम्भव छ, नत्र उनीहरू सधैँका लागि कान नसुन्ने हुन्छन्। यसअघि समेत भैरवामा केही बालबालिकाको यस्तै प्रकृतिको उपचार सफल भइसकेको अनुभव रहेको सन्दर्भमा स्थानीय सागर पोखरेलले आफ्ना छोराको 3 वर्ष अघिको सफल उपचार स्मरण गराउँदै सबैलाई सहयोग गर्न अनुरोध गरेका छन्। यसैबीच लुम्बिनी प्रेस क्लब रूपन्देहीका अध्यक्ष कमल रायमाझीले मानवीय सेवामा संलग्न सबै सङ्घ संस्थाहरू, व्यक्ति तथा निजी क्षेत्रलाई बालकहरूको उपचारमा हातेमालो गर्न अनुरोध गरेका छन्। थारू परिवारले मुक्तिनाथ विकास बैंकमा बालकहरूको नाममा खाता खोलेका छन्। Butwal Today desk report.